आदरणीय दर्शक महानुभाव, हामीहरू उत्तर प्रदेश विन्ध्याचल पर्वतमा अवस्थित भएका छौँ। विन्ध्याचल पर्वत जो हो त्यो विशेष गरेर महाशक्तिको प्रादुर्भाव र प्राकट्य स्थल हो भनी यहाँहरूलाई कनकधारा परिवार युट्युब च्यानलमा हामीहरू सोही स्थानबाट हार्दिक अभिवादन गर्न चाहन्छौँ भनी विन्ध्याचलमा निवास गर्ने शक्ति स्वरूप जो हुनुहुन्छ उहाँ महाशक्तिमा हुनुहुन्छ। धेरै देवीहरू 51 शक्तिपीठमा पर्दछन् भनेदेखि यो महाशक्ति पीठ हो। दर्शक महानुभाव, हामीहरू सोही क्षेत्रमा अघि बढिराखेका छौँ।
हाँ, ये सीता का वो जयंती हो रहा है। इसके बाद दर्शन।
मीरजापुर उत्तर प्रदेश हिमाचलमा माँ विन्ध्यवासिनी मन्दिर अवस्थित हुनुहुन्छ। भगवती विन्ध्यवासिनी आद्य महाशक्ति देवीमा शक्ति स्वरूप भएको हाम्रो शास्त्रीयता रहेको छ। भगवती विन्ध्यवासिनी आद्य शक्ति स्वरूपमा एक शक्ति स्वरूप हुनुहुन्छ। ब्रह्माजीको जगत सृष्टि क्रमदेखि नै विन्ध्याचलमा निवास गर्दा नै भगवतीको एक नाम विन्ध्यवासिनी भएको हो अनि भगवती जगदम्बाको नित्य उपस्थितिले नै विन्ध्यगिरी सर्वशक्ति सम्पन्न जगत शक्तिपीठ भएको सनातन धर्मशास्त्रले उल्लेख गरेको पाइन्छ। महाभारत विराट पर्वमा धर्मराज युधिष्ठिरले देवीको स्तुति गर्दै भन्नुभएको छ, विन्ध्येचैव नगेश्रेष्ठ हे माता, पर्वतमा राज गर्नु एवं वंशवृद्धि परम्परा पदको प्राप्ति गर्नेको आशीर्वाद दिँदै भगवती महादेवी। त्रेतायुगमा भगवान श्री रामचन्द्रजी सीता माता सहित विन्ध्याचल निवासी भगवतीको दर्शन गर्न आउनु भएको थियो भने द्वापर युगमा मथुराको राजा कंसको कारावासमा बसेका देवकी वासुदेवको गर्भबाट जन्मिनु भएका सम्पूर्ण बालकहरूलाई कंसले मार्न थालेको देखि वसुदेवजीका कुलगुरु गर्ग ऋषिले कंसवध गर्नलाई भगवान श्रीकृष्ण अवतार छिटोभन्दा छिटो होस् भनी विन्ध्यवासिनी देवीको विन्ध्याचलमा लक्षचण्डी गर्नुभएको थियो र गर्ग ऋषिलाई आद्य शक्तिले वचन दिनुभएको थियो कि आफू स्वयं पनि वसुदेव देवकीको कोखमा योग अवतार हुनेछु भनेको हुँदा कंसको कारावासमा योग मायाको रूपमा प्रकट हुनुभएको र कंसले देवकीको गर्भबाट उत्पन्न सम्पूर्ण बालक मार्ने क्रममा जब भगवती महाशक्तिलाई हातमा लिएर जमिनमा पसार्न खोजेको थियो, कंसको हातबाट आकाश मार्ग हुँदै कंसलाई मृत्यु नजिकिएको आकाशवाणी गरेर भगवती विन्ध्याचलमा गएर निवास गर्नुभएको थियो। मार्कण्डेय पुराणमा वर्णित दुर्गा सप्तशती महात्म्यको 11वां अध्यायमा देवताहरूको आराधनालाई सम्बोधन गर्दै भगवतीले भन्नुभएको थियो कि वैवस्वत मन्वन्तर 28औं युगमा शुम्भ औ निशुम्भ नाम गरेका दुई महादैत्य उत्पन्न हुनेछन् र अनि म नन्दगोपको घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतीर्ण भएर विन्ध्याचलमा गएर बसेकी हुनेछु र ती दैत्यहरूको विनाश गर्नेछु। मन्त्रशास्त्रमा सुप्रसिद्ध ग्रन्थ शारदा तिलकमा विन्ध्यवासिनीलाई नवदुर्गा शक्ति स्वरूपमा ध्यान गरेको पाइन्छ। यो देवी स्वर्ण कलशको समान देदीप्यमान भएर विराजित, समान चक्रिलो त्रिनेत्रले सुशोभित, चार हात, शङ्ख, चक्र, वरमाला र अभय मुद्रामा युक्त, शिरमा 16 कलाले परिपूर्ण चन्द्रमाले मस्तिष्कको शोभा बढाएकी देवी बाजु बन्द किरीटले सुशोभित देवीलाई इन्द्रादि देवताद्वारा पूजित हुँदै विन्ध्याचल पर्वतमा विराजित हुनुहुन्छ भनेको पाइन्छ। भने दर्शक महानुभाव, सोही स्थलमा आएर यहाँ विभिन्न तन्त्र मन्त्र आदिको साधना गरेको पनि पाइयो। यस्तो पवित्र पुण्यस्थल जहाँ देव दुर्लभ पनि मानिएको छ भने सो स्थानमा हामी पनि ध्यान गरौँ। नन्दगोपगृहे जात यशोदा गर्भसम्भव ततस्तो नाशयस्यामि विन्ध्याचल निवासिनी। श्री विन्ध्यवासिनी माता स्तोत्रम। निशुम्भ शुम्भ मर्दिनी प्रचण्ड मुण्ड खण्डिनी वने रणे प्रकाशिनी भजामि विन्ध्यवासिनी। त्रिशूल मुण्डधारिणी धरा विध्वंसहारिणी गृहे गृहे निवासिनी भजामि विन्ध्यवासिनी भजामि विन्ध्यवासिनी। र दर्शक महानुभाव, हामीहरूले भक्तहरूको लामबन्द ताती यसरी लागेको पनि देख्यौँ। भक्तहरू यहाँ जो पनि आउँछन् उनीहरूको मनोरथ पूर्ण हुने शास्त्रीय मान्यता रहेको छ। भने दर्शक महानुभाव, हामीहरू विन्ध्याचल पर्वतमा र विन्ध्यवासिनी देवीको जुन महाशक्ति पीठ छ सोमा अवस्थित भएका छौँ भनेदेखि यहाँ धेरै साधकहरूलाई पायौँ। साधकहरू आफ्नो आफ्नो साधनामा व्यस्त र मस्त रहे तापनि म उहाँहरूसँग दुई शब्द लिने कोसिस गर्दछु। महाराज जी, आपका शुभ नाम?
कमलेश तिवारी।
कमलेश तिवारी जी, आप कहाँ से हैं?
मिर्जापुर।
मीरजापुर से ही हैं। और आप यहाँ क्या साधना करते हैं या मंत्र पाठ करते हैं या पूजा करवाते हैं?
यहाँ पूजा भी करते हैं, साधना भी करते हैं।
अच्छा, इस मंदिर का खास विशेषता यहाँ साधना करने से क्या सफलता प्राप्त होता है, ये कह देंगे?
एक जगत जननी माँ विंध्यवासिनी त्रिपुर सुंदरी राजराजेश्वरी समस्त संसार के कल्याणार्थ माँ शक्ति माँ संसार की माँ बनती है।
हाँ जी जी जी।
उस माँ के सानिध्य में अस्मिन् समय दैत्याः प्रबलाः तस्मिन् समय सर्वेषां देवानाम् एकीकरणं भूत्वा तस्य दुर्गा रूपेण दैत्या निर्मूला संजाता।
अरे बाप रे, दैत्यों को निर्मूल करने के लिए संजात तथा प्रतिष्ठित हुई है, ऐसे यहाँ महाराज जी का कहना है। तो भक्त समुदायलाई म अरू अगाडि बढ्छु। बहुत बहुत शुक्रिया जानकारी के लिए आपको। भने दर्शक महानुभाव, हामीहरू यसरी विन्ध्यवासिनी देवीको जुन महाशक्तिपीठ छ सोमा अवस्थित भइसकेका छौँ र यहाँको सम्पूर्ण परिचय पनि यहाँहरूलाई दिइसक्यौँ भने दर्शक महानुभावहरूलाई म केही अगाडिसम्मको यहाँको परिदृश्य अवलोकन गराउँदछु। भने दर्शक महानुभाव, यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो, यहाँहरूको सुझाव, यहाँहरूको कमेन्ट र सल्लाहले नै हामीहरू आउने दिनहरूमा नयाँ नयाँ कार्यहरूलाई प्रस्तुत गर्न सक्नेछौँ भन्दै साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र गान्तोकबाट कनकधारा परिवार युट्युब च्यानलका साथमा विन्ध्यवासिनी पर्वतबाट म विष्णु भाइ र क्यामेराम्यान पूर्णिमा रेग्मीलाई पनि बिदा दिनुहोस्। यस्ता पुनः पुनः कार्यक्रमहरू प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि नमस्कार।